देखेको कुरा पनि त्यो, हामीले भोगेको कुरा पनि त्यो हो। भित्र चाहिँ अब एमाले चाहिँ कुनै पनि हातमा अब मत भइसकेको छ, ब्यालेटमा मत आइसकेको छ, यसलाई मिलाएर कसरी हुन्छ यो मत चाहिँ सार्वजनिक गरौँ, मत गरौँ भन्ने छ। र कङ्ग्रेसको कुरा चाहिँ मत त गर्नु हौ, तर के छ तर आचार संहिताको पनि नियम होला, नियम कानुन होला नि त। नियम कानुन चाहिँ बुझ्दै गर्ने अनि त्यसको रिजल्ट नआउने मत गर्ने सुरुमा चाहिँ निर्केल हुनुपर्छ। त्यो आचार संहिता उल्लङ्घनको विषय के हो, अरू विषय के, सबैको नटुङ्गेसम्म मत नगर्ने कि भन्ने कुरामा चाहिँ चलिरहेछ। यसमा चाहिँ एमाले चाहिँ ब्यालेटमा मत आइसकेको छ, अब मिलाएर आचार संहिता के हो भनेर चाहिँ गइरहेछ। तर अर्को कुरा गम्भीर कुरा के आएको छ भन्दाखेरि यो सानो दलले पनि भनिरहेको छ, जस्तो एउटा 78 वर्षको बुढी आमालाई जितनारायणलाई भोट हालौँ, सूर्यलाई भोट हालौँ अथवा घन्टी बाहेक अरूलाई भोट हालौँ भन्दाखेरि यस्तो यस्तो शब्दको प्रयोग भएको छ। एउटा 21 वर्षीय बहिनीलाई अपशब्द प्रयोग भएको छ। र समग्र भन्दाखेरि जे बोले पनि घन्टीको विरोधमा अथवा रवि लामिछानेको विरोधमा कसैले केही लेख्यो भने आमा चकारी गाली गर्ने, सामाजिक सञ्जाल हेर्न र बस्न अथवा पढ्न नहुने तरिकाले गाली गरियो। यसमा चाहिँ नेपाली काङ्ग्रेसले कारवाही गर्न तयार छ, नेकपा एमाले कारवाही गर्न तयार छ र रवि लामिछानेज्यू तपाईँ के गर्नुहुन्छ भन्दाखेरि उहाँ पनि कारवाही गर्न तयार छ भनेर प्रशासनलाई यो कुरामा दबाब दिइरहेको छ। सामाजिक सञ्जालमा भएका विकृतिलाई चाहिँ कसरी अन्त्य गर्न सकिन्छ, सामाजिक सञ्जालमा भएका कुसंस्कारलाई कसरी अन्त्य गर्न सकिन्छ, त्यो विषय पनि गफ भइरहेको छ।
कारवाही चाहिँ के हुन्छ?
कारवाही त अब कारवाही चाहिँ यो स्टेप स्टेप होला,
माग त होला नि त।
कारवाही आयोगले गर्छ कारवाही।
त्यो विषयमा मलाई त्यो प्रशासन गर्ला।
जस्तो अब यो चाहिँ सर्वदलीय बसिरहेको नि, त्यो कतिखेरसम्म सकेर मतगणना कतिखेर होला जस्तो छ?
हजुर, त्यो थाहा छैन। यहाँ के छ भन्दाखेरि 22-23वटा दल उम्मेदवार, प्रत्येक उम्मेदवार त्यहाँ जित हार हुनुभन्दा अगाडि चाहिँ सबैको समान कुरा हुन्छ, समान व्यवहार हुन्छ, प्रत्येकले आफ्नो आफ्नो कुरा राख्दै हुनुहुन्छ। त्यो कुरा राखेर यो सत्तामा भएको दल, हामी प्रतिपक्षमा भएका दल सबैको बिचमा एकताको कुरा भयो भने बल्ल मतगणना सुरु हुन्छ।
त्यसो भए 22जना उम्मेदवार एउटा उम्मेदवारलाई आफ्नो कुरा राख्न चाहिँ कति बेला लाग्छ? यो हिसाबले चाहिँ कति बेला सकिन्छ?
अब त्यहाँ गीत गाना भइरहेछ, एउटाले इतिहास भनिरहेछ, अर्कोले वर्तमान भनिरहेछ, सबै कुरा सुनिदिनु पर्यो। फेरि सिडिओ साहबले होइन यसले भन्दाखेरि ए हामी सानो दल भन्ने कुरा हुन्छ। मतको रिजल्ट नआउन्जेलसम्म कुन ठुलो कुन सानो भएन, जे होस् दोहोरी चलिरहेछ।
आज सुरु नहुन नि सक्छ।
अनि हिजो रवि
अनि रवि
होइन, सुरु हुन्छ।
लामिछाने माथि भएको दुर्व्यवहारको चाहिँ के हो?
लामिछानेलाई नेपाली काङ्ग्रेसले उजुरी
हो, त्यो रवि लामिछानेमाथि दुर्व्यवहार भएको छ भने उहाँले सम्बन्धित निकायमा उजुरी गर्नुपर्छ, जस्तै नेपाली काङ्ग्रेसले एमालेहरूले गरेको छ जस्तो मलाई लाग्दछ।
र अर्को एउटा सायद मैले सुन्नमा आएको 70 वर्षको आमामाथि पनि हातपात भएको रहेछ। नेपाली काङ्ग्रेसका केही नेताहरूले चाहिँ रक्सी खुवाएर गुन्डाहरू लगाएर भन्ने पनि आयो।
ठिक छ, तपाईँ सुन्नमा आयो तपाईँलाई होइन? यो कुरा मलाई सुन्नमा आएको छैन, सुन्यो भने म भन्छु।
जस्तो अब चाहिँ आम पब्लिकले, आम चाहिँ मतदाताहरू समग्र देश विदेशबाट चाहिँ चितवनको मतगणना चाहिँ नहुनुको पछाडि यहाँका राजनीतिक दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले अब हार नजिक नजिक पुगेको कारणले यी खालको बखेटा झिकेको त होइन भन्दैछ नि।
हजुर, ठिक छ। यो राजनीतिक होइन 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 होइन, ब्यालेटमा मत आइसकेको छ। अब कसैले चाहेर नचाहेर पनि त्यो चेन्ज हुँदैन। तर चाहिँ सबैको आरोप के छ भन्दाखेरि प्रशासनले यस्तो एउटा चस्मा लगाएको छ, त्यो चस्मा दोषी छ, त्यो दोषी चस्मा हटाएर समानताको चस्मा लगायो भने सबै कुरा मिल्छ।
प्रशासनले किन त्यस्तो गर्यो होला? के कारण छ?
सिडिओ साहब त्यहाँभित्र, सिडिओ
र अर्को कुरा, एउटा कुरा हिजो
कारण केही छ?
साहब र एस साहबभित्र हुन्छ, त्यो सोध्न सकिन्छ।
म पनि प्रत्यक्षदर्शी छ
प्रशासनले किन के गर्यो भन्ने कुरा त्यहीँभित्र गफ भइरहेछ। उहाँले आफ्नो
कुनै नाता सम्बन्ध केही जोडिन्छ कि त्यहाँ?
उहाँले सुरुमै भन्नुभयो, सिडिओ साहबले चाहिँ सुरुमै मेरो रविजीसँग नाता सम्बन्ध केही छैन भन्नुभयो, शङ्का लाग्यो मलाई त है, सुरुमै भन्नुभयो।
सर, मैले एउटा कुरा जोडेँ सर, एउटा कुरा मैले जोडेँ फेरि।
हजुर हजुर
हिजो म पनि यहाँनिर प्रत्यक्षदर्शी छु
हजुर
आएन कि?
र केही रासपाका साथीहरूमाथि हातपात भएको छ यहाँनिर पनि, रक्सी खुवाएर यहीँनिर यहीँको घटना पनि हो यो जग्गा।
हजुर हजुर। अब त्यो थाहा छैन बेलुकाको कसले रक्सी खायो, के गर्यो, कसले हातपात गर्यो भन्ने कुरो केही पनि थाहा छैन।
होइन, बगैँचा उहाँहरूले त कार्ड भिड्नु भएको छ नि त सर।
यदि पिटाइ खाएको भने पुलिस प्रशासनसँग उजुरी गर्ने हो, नाम किटानी जारी उजुरी दिने हो नि त त्यो त, होइन र?
सही हो, सही हो। ल सही कुरो।
जस्तो सिडिओको विषयमा अलिकति सिडिओ र एसपी हिजो नै यो मतगणना गर्ने तयारी थियो, किन उपस्थित भएनन्?
अब हिजो मतगणना गर्ने तयारी थियो। सिडिओ र एसी के अरे सिडिओ साहब आउनु भएन छ। श्रीमानले सिडिओ साहबलाई यदि फोन गरेर बोलाएको भए सिडिओ साहब म आउँथेँ, 10 मिनटपछि आउने कुरा भएको थियो, हामी थाकेको थियौँ, रेस्ट गऱ्यो भन्ने कुरा गर्नुभयो, अरू खास कुरा केही नै भएन। अब चाहिँ 1-2 घन्टापछि कुरोको चुरोमा आयो भने आचार संहिताको विषयमा सबैले विन टु विन हुने कुरा भयो भने मतगणना चाहिँ 12-1 बजेभित्र सुरु हुन सक्छ, सम्भावना त्यो छ।
के हुने हो अब? रविले गर्नुपर्ने के हो? यदि चाहिँ उसले गल्ती स्वीकार्यो भने त त्यो चल्ला नि त होइन।
गल्ती स्वीकार्ने भन्ने कुरा हिजो 11 नम्बरमा चाहिँ आचार संहिता उल्लङ्घन भएको हो भनेर चाहिँ आइसकेको छ। त्यो गल्ती स्वीकार्ने कुरा अलग हो, तर त्यहाँ गफ भइरहेछ। अब राजनीतिक दल धेरै भयो, 22-23वटा राजनीतिक दल भयो, कसको कुरा सुन्ने के कुरा सुन्ने त्यहाँ विवाद चलिरहेछ। र अहिले जितनारायण श्रेष्ठले बोल्नुभयो, सिडिओ साहबले अब चाहिँ जसरी हुन्छ मिलाएर लाने भन्नुभयो। नेकपा एमालेको राम्रो छ न्यौपाने ठिकै छ, ब्यालेटमा म झरिसकेको छ। यो आचार संहिताको कुरा के हो? अब यस्तो भएछ, यहाँबाट चाहिँ हामीले माथि पठाएछौँ उजुरी भन्ने भएछ। रवि लामिछानेको नागरिकताको विषयमा चाहिँ एक दिनमा टुङ्गाउने, अहिले यो कुरा माथि पठाउने, यदि माथि पठाउने हो भने ठिक छ, यो मत ब्यालेट पनि काठमाडौँ पठाइदिनु नि त, च्यासल एमाले पार्टी कार्यालय पठाइदिनु भयो, सानेपा पठाइदिनु भयो, अथवा गृह मन्त्रालयमा राखेर गर्ने पनि भयो नि त भन्ने कुरा पनि भित्र आइरहेछ। अहिले यकिन यही भन्न सक्ने अवस्था छैन।
अर्को एउटा कुरा जोडेँ मैले, अहिले भर्खरको कुरा पनि हो, यहीँनिर सबै पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो।
हजुर हजुर, कुन चाहिँ मिडियाबाट सर? हजुर कुन चाहिँ मिडियाबाट?
जितनारायणजीले होइन,
फर्स्ट म इन्डिभिजुअल व्यक्तिसम्म बोल्दिनँ है, स्वतन्त्र मिडिया हो तपाईँ, प्लिज don't talk.
स्वतन्त्र हजुर
Media होइन भने नबोलिदिनु प्लिज है त। तपाईँ मिडिया होइन भने तपाईँ नबोल्नुहोस्।
तपाईँ पार्टीको स्टिकर टाँसेर
ल ल आउनुहोस्, यहाँ आउनुहोस्, ल आउनुहोस्, आउनुहोस्। तपाईँ पार्टीको मान्छे हो, तपाईँ यस्तै, तपाईँहरूको यस्तै यस्तै कार्यकर्ताले गर्दाखेरि
होइन, म समर्थन हो, समर्थन पार्टीको मान्छे होइन सर।
त्यसरी पार्टीको साथेर आउनु तपाईँ
यो राष्ट्रिय स्वतन्त्र पार्टी बदनाम भइरहेछ।
सर म समर्थक हो, म समर्थक हो।
त्यहाँ why asking the question? किन सोधिरहेको तपाईँले मैले क्वेसन? होइन, तपाईँले सोध्नुभयो ठिक छ क्या, तर तपाईँले
प्रेसबाट हो र?
क्वेसन सोध्नु के नराम्रो भयो त नि?
प्रश्न सोध्नु नराम्रो भएन, तर त्यो मिडियाहरूले
होइन होइन,
त्यसलाई अन्यथा नलिदिनु न।
सोधिराख्नु भएको छ नि, मिडियाले सोध्नु भएको छ, मिडिया सोधौँ न।
मिडियाले सोधेको बेलामा नसोधिनुहोस् न। अरू हिजो सिद्धि विनायक घटना पनि तपाईँलाई थाहै थाहा छैन। कमल पाठक बोल्दै गर्दाखेरि कमल पाठकलाई यतापट्टिबाट एउटाले अपशब्द बोल्दाखेरि त्यहाँ म मेरो झगडा देखियो क्या, खास त्यो मेरो सेल्फ डिफेन्स थियो हिजोको कुरा पनि त्यो देखिएको थियो।
देखिए
राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरू होला हिजो 2100 2200बाट मलाई मार्नुभयो। Thank you for that,
हुन्छ हुन्छ।
धन्यवाद।
ओके ल, हजुर लास्ट क्वेसन भन्नु।
होइन, जस्तै अब चाहिँ त्यहाँ तपाईँले अझै 12-1 बजीसम्म चाहिँ निर्णय भयो भने मिल्यो भने भन्ने कुरा गर्नुभएको छ। अब के छ त्यहाँको? तपाईँ त भित्र गएर आउनुभयो होइन,
मिल्यो भने, भयो भने, सहज भयो भने त भन्ने हो। त्यहाँ चाहिँ बिस्तारै सुरुमा तातो थियो, बिस्तारै सेलाउँदै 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 गएको छ। अब स्वतन्त्र पार्टीको उम्मेदवारले म नयाँ हो, मैले सिक्दैछु, तपाईँहरूले सिकाउनु पर्छ भन्दै गर्नुभएको छ। सिडिओ साहबले त्यो अनुसार कुरा गर्नुभएको छ। एमालेको नेता रामप्रसाद र कृष्ण भक्तले सहज गरिरहनु भएको छ। अब काङ्ग्रेसको नेता जितनारायण श्रेष्ठ अनि चाहिँ हाम्रो दाइ हुनुहुन्छ राजेश्वर खनाल, बिस्तारै कुरा चाहिँ मिल्ने क्रममा छ। तर हिजोको आचार संहिताको उल्लङ्घनको विषय चाहिँ अलिक गम्भीरै हो। यसलाई चाहिँ चितवनको मात्रै चुनाव होइन नि त, यो चितवनको चुनाव हो, तर यसलाई अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा यो त धेरै ठाउँमा सबैले हेरेको चुनाव हो। त्यही भएर उहाँ तनहुँको चाहिँ लगभग सकिन लागिसक्यो, बाह्रको अवस्था त्यही छ। जब चितवनको एउटा क्षेत्रको निर्वाचनको लागि मतगणना गर्नको लागि लफडा, यो त प्रश्न त हामीले यहाँ उठाएका छौँ। गृह मन्त्रालयले सिडिओलाई भन्न सक्छ, गृह मन्त्रालयले न्यायाधीशलाई कुरा उठ्न सक्छ। यो उहाँहरूको पनि अनुशासनको कुरा हो, उहाँहरूको पनि जिम्मेवारी कुरा हो। राजनीतिक दल यसमा जिम्मेवारी छ र म चाहिँ युवा सङ्गठन, युवा सङ्घको केन्द्रीय नेताको हिसाबले हामी ठाउँमा जिम्मेवार हुनुपर्ने ठाउँमा हामी जिम्मेवार छौँ।
भनेपछि त्यो जुन उल्लङ्घन गर्नुभएको थियो नि त्यसको निचोड ननिस्केसम्म चाहिँ नहुने हो।
हजुर, गर्नुभएको थियो होइन त, धन्यवाद, तपाईँ आफैले भन्नुभयो। अब त्यो कुरा चाहिँ त्यहाँ भइरहेछ। धन्यवाद।
दाइले खतरा।